हामी कामी दमाईको नि पितृ हुन्छ, किन हुँदैन? छेत्री बाहुन भनेर हुन्छ, हाम्रो पनि पितृमा हामी जान दिन्छौँ त, जान दिँदैनौँ नि त। हामी कामी दमाईको चाहिँ के अरे मर्दा होस् हाम्रो पितृमा छेत्री बाहुन भनेर हामी जान दिन्छौँ त, दिँदैनौँ नि त। पितृ एउटा कुनामा हुन्छ, तर यो बाहिर भेद उसमा कसैले पनि यस्तो गर्नु हुँदैन। सबैको दिमाग परिवर्तन हुनुपर्छ, सबैको कन्सेप्ट परिवर्तन हुनुपर्छ होइन, सबैजनाले बुझ्नुपर्ने हुन्छ होइन। अनि यस्तो भइरहेको यो गाउँमा चाहिँ अनि जे होस् मैले बुझे अनुसार हाम्रो जातिहरू चाहिँ अलिकति डरले बोल्न नसकेर अलिकति धक भइराखेको मैले बुझेँ क्या। त्यो अन्याय नै हो होइन। सबैजनाले जुनसुकै जातिले होस् आफ्नो पितृ एउटा कुनामा हुन्छ, त्यो कुनामा गएर धुप धुवार के के गर्नु छ गरिन्छ होइन। तर त्यो पितृ लिएर त आँगनमा त राखेको हुँदैन नि त। जुन त पुराण लाउनेहरूले पो त्यहाँ उनीहरूको सामान सजाएको हुन्छ त होइन, त्यसलाई त पूजा गर्न पाउनु पर्ने हो नि त। तर त्यो किन पाइएन होइन? अब अहिले बुझ्दाखेरि यहाँनिर त 25-30 घर हुनुहुन्छ अरे, एकजुट भएर होइन। अनि हाम्रो जातिलाई चाहिँ तल पारिराख्नु भएको कुराहरू बुझिन्छ होइन। अब भाउजू, मेरो भाउजू पर्नुहुन्छ, भाउजूले चाहिँ अब यो आवाज उठाउन सक्नु भएर पो अहिले यो भयो त होइन। तर हामीभन्दा नजान्नेहरूले, उठाउन नसक्नेहरूले त बोल्न नै सकिरहेका छैनन्। मैले यो दाई बोलेकै मैले धेरै विचार गरेँ, दाई अब पल्लो घर पल्लो घर हुनुहुन्छ होइन, केही मात्रामा धकाइराख्नु भएको छ यो दाई पनि यहाँनिर। दाईले राम्रो कुरा खुलेर बोल्नु भएको छैन दाईले, तर त्यसरी नगरौँ, भाउजू पो बोल्न सक्ने हुनुहुन्थ्यो र यो आवाज उठाउन सक्नुभयो त होइन। यहाँ कतिजना त बोल्न सक्नु भएको छैन अनि यो आवाज उठेको छैन होइन। त्यही हो, अब यस्तो नगरौँ।
धर्म मान्छेले जन्मायो कि धर्मले मान्छे जन्मायो भन्ने कुरा नै विवाद छ, अथवा यसलाई प्रश्न पार्नुपर्छ। किनभनेदेखि यो हामीले स्वस्थानीको पूजा लाउँदाखेरि स्वस्थानीको भगवान हाम्रो अर्कै, बाहुनको अर्कै अथवा गैर अर्कै त होइन होला नि त। हामीले पनि पूजा लाउँछौँ, प्रसाद चढाउँछौँ, फलफुल चढाउँछौँ, तर स्वस्थानीले ग्रहण गर्नुहुन्छ, भगवानले ग्रहण गर्नुहुन्छ, तर त्यही ब्राह्मणको पुरोहित समूहले हाम्रो प्रस्ताव मतलब हाम्रो चाहिँ स्वस्थानीको व्रतमा चढाएका प्रसादहरू ग्रहण गर्नु। अन्नदेखि लिएर सम्पूर्ण बाली लगाउने, बाली भित्राउने र त्यो बालीलाई कुटेर चामलसम्म बनाउनेसम्म पनि सबै हतियार हाम्रो वर्गले बनाएको छ भने घरमा पनि सम्पूर्ण भाँडा बर्तन उसको चुलादेखिको पूजा कोठासम्म पनि हाम्रै सामानहरू हुन्छ। त्यति मात्रै होइन, लाएर हिँड्नका लागि लुगा सभ्य भएर बन्धक हिँड्नका लागि पनि जुत्तादेखि टोपीसम्म हाम्रै वर्गको हुन्छ। अनि हाम्रै वर्गलाई अपमान गर्ने यो चाहिँ राम्रो कुरा भएन। अहिले 21औं शताब्दीको यो दलितले कानुन खोज्दाखेरि कानुन खोज्न नपाउने, ऐन खोज्न नपाउने, नियम खोज्न नपाउने, मुद्दा हाल्न नपाउने यी सारा कुराले गर्दाखेरि हामीलाई एउटा विद्रोही बनाउन सक्छ। त्यसकारणले यो कुराहरू तपाईँहरू नगरिदिनु होला। अब हुन त यो जिरीखिम्तीवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना त्यो खालको हुनुहुन्न भन्ने कुरा हामीले लागेको छ, तर केही उक्साउने, केही भड्काउने, समाजलाई चाहिँ अलिकति विखण्डन गर्ने पक्षहरू हुनुहुन्छ भन्ने कुरा हामीलाई राम्ररी जानकारी लागेको छ। यस्तो काम गरौँ र दलितहरूलाई चाहिँ एउटा विद्रोहमा उत्रेर बाध्य पार्ने कामहरू नगर्नु होला। 21औं शताब्दीका सचेत दलितहरू, चेतनशील दलितहरू अब त्यसरी चुप लागेर बस्नेवाला छैनन्। उनीहरूले पाएको हक अधिकार पक्कै पनि प्रयोगमा ल्याउनुपर्छ। ऐन कानुन राम्ररी पढ्नुहोस् र ऐन कानुनले दिएका छुट हामीले प्रयोग गर्न पाउनुपर्छ, व्यवहारमा लागू हुन पाउनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। धन्यवाद लक्ष्मण गोरागाईज्यू, उहाँ सङ्घर्ष समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। र अब हामीलाई लाग्छ मानव हो हामी, गैर दलित यहाँका ब्राह्मणवादी पनि मानव हुन्। मानवले मानवलाई गरेको विभेदको एउटा कालखण्ड पनि आउँदो रहेछ। त्यसका लागि हामी आज विरोध सहभागी छौँ। र यो कार्यक्रममा सर्वप्रथम
सम्पूर्णलाई नमस्कार। आज हामी यो जिरीखिम्तीमा 7 महिनादेखि अगाडि दलितहरूका बीचमा भएको अपमान विभेदका निम्ति यसको विरुद्धमा हामी दलितहरू झापा सुनसरी मोरङका प्रतिनिधिमूलक ढंगले यो विभेद अन्त्यको विरोध गर्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। जुन यो पलमा उभिएर एकजना दिपेन्द्र दाहाल भन्ने भाइले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो।
के उहाँ चाहिँ पत्रकार हो?
भिडियो मैले हेरेको थिएँ।
पहिले पत्रकारै हो, अहिले चाहिँ बाहिर हुनुहुन्छ, पहिले पत्रकारै रहनुहुन्छ।
भाइ पत्रकार, पहिले पत्रकार हो, भाइ जेसिस पथरीको समितिको सदस्य पनि रहेछ। भाइको मैले प्रोफाइल अध्ययन गर्दा अहिले भाइ हिजो मात्र अमेरिका पुगेको छ।
हजुर।
दिपेन्द्र भाइ, तपाईँकैले भिडियो बनाएकै घर ठाउँमा र त्यही कलमा समाएर म भन्दैछु कि तपाईँले कति ठुलो कति ठुलो अपराध गरेर जानुभयो। तपाईँ त्यस्तो विभेद रहित समाजको संस्कारको अमेरिकामा बसेको मान्छेले तपाईँले सिकेको संस्कार के हो त? उहाँलाई जुन तपाईँले उहाँले बोलेका कुराहरू सबै क्लिप काटेर हामी मिल्छौँ, हामी एक छौँ, त्यो दलितहरूले चाहिँ के गरेका हुन्, कसो गरेका हुन् भनेर भन्नुहुन्थ्यो। तर उहाँसँगै आएर हामीले आज कुरा बुझ्दा, त्यही स्थानमा आएर कुरा बुझ्दाखेरि उहाँले बोलेका कुरा र उहाँले भन्न खोजेका कुरा आशयलाई सबै काटेर गर्नुभयो। त्यसमा मेरो भन्नु केही छैन, समयले भन्ने छ। आज हामीले त्यस्तै त्यस्तै विभेदका विरुद्धमा यो जिरीखिम्ती पत्री शनिश्चरे नगरपालिका वार्ड नम्बर 10 को जिरीखिम्ती टोलमा 7 महिनादेखि यही एउटा यही घर छेउको यो सुवेदीका घरमा पुराण लागेदेखि पछाडि यो ठाउँका दलितहरूलाई गरेको विभेद, यो के अरे समुदायबाट समाजबाट बहिष्कृतसम्मको गरेको कुराहरू हामीले सुन्नमा पायौं। सत्य तथ्य के हो भनेर बुझ्दाखेरि सत्य तथ्य आधारितमा रहेर धेरै मिडियाहरूले र हामीले पनि सर्वे गर्यौं, हामीले पनि यहाँ अनुगमन गर्यौं। गर्दाखेरि साँच्चैको यहाँका दलितहरू अन्यायमा परेको चाहिँ हामीले महसुस गर्यौं र एउटा गोपाल लकान्द्रीको संयोजकमा आन्दोलन समिति बनाएर यो समिति मार्फत हामीले यो पहिलो चरणको आन्दोलनको कार्यक्रम यहाँ गर्दैछौँ र यो गरिसके पछाडि नगरपालिकामा गएर कोर्ट सभा गरेर ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यो बिल्कुलै यो पहिलो कार्यक्रम हो। यो कार्यक्रमलाई चाहिँ फेरि राज्यले, स्थानीय निकायले यसलाई चाहिँ कमजोर बनाउने गर्यो भने मुलुकभरिका 60 लाख दलितहरूको यहाँ ध्यान आकर्षण भएको छ। आज 400-500 जना मात्रै त भनेर भन्ने कुराहरू आउन सक्छ। 60 लाख दलितहरू छौँ, विभेदका निम्ति लाग्ने, लड्ने गर्नका निम्ति हामी लाग्नेछौँ। स्थानीय निकायलाई पनि यस्तै ढंगले यसको न्याय दिनका निम्ति र सरकारलाई पनि विशेष पहल गरिदिनका निम्ति अनुरोध गर्दै जिरीखिम्ती वासीहरूको सबै जाति, भाषा, संस्कार, संस्कृतिको सद्भावको विकास भएको हेर्ने सपना चाहनालाई पूरा गर्नका निम्ति नै हामी सबैजना उपस्थित भएको हौँ। हवस् त, धन्यवाद।
सुन्नुहोस् न, जस्तै हामी पुरानो कुरालाई अलिकति जोडौँ है। जस्तै यहाँ आरोपित हाम्रो आमा हुनुहुन्छ होइन, उहाँले चाहिँ मैले यसरी गरेको होइन, मैले त त्यहाँ मेरो एउटा कुल थियो अथवा पितृ थियो, त्यो ठाउँमा चाहिँ आफ्नै दिदी आफ्नै नन्दहरूलाई पनि छुन मनाइ छ भन्ने कुरा छ नि। यो कुरा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
एकदम बिल्कुलै मान्दिनँ म।
कुल पितृ तपाईँको आफ्नो हुन्छ कि हुँदैन?
होइन, त्यो हुन सक्दैन। कुल कहाँ हुन्छ, पितृ कहाँ हुन्छ? म पनि हिन्दू धर्म अवलम्बी हो। हिन्दू धर्मलाई चाहिँ आत्मसात गरेर अहिलेसम्म जीवनयापन गरिरहेको मान्छे हुँ। एउटा पुराणमा पुराण कुल उद्धारका निम्ति उहाँले पुराण लगाउनु भयो। कुल उद्धारका निम्ति मैले पनि पुराणहरू लगाएको छु, मैले पनि पूजा गरेको छु। त्यो ठाउँमा रिता विश्वकर्माले ल्याएको प्लेटको उहाँको चाहिँ उहाँबाट हातबाट खोसेर उहाँले प्रसादी त्यहाँ उहाँको कुललाई चढ्ने, त्यहाँ भएको दक्षिणा चल्ने, त्यहाँ भएको चामल चढ्ने, अनि त्यो चाहिँ रिता विश्वकर्मा नचल्ने भन्ने कहाँ इतिहासमा रहन्छ? खुल्ला ठाउँमा मण्डपमा पूजा गर्न जान कसले पाउँदैन? यदि पाउँदैन थियो भने उहाँलाई चाहिँ एकान्त बोलाएर रिता विश्वकर्मालाई नानी छोरी भनेर कति मिठो गरी सम्बोधन गर्नु हुँदो रहेछ। छोरी यसो गरौँ न है, तिमीले दिएको यसो गर्छु भनेर भनेको भए त उहाँले केही सोच्नुहुन्थ्यो होला नि त। त्यति गरिसक्नुभयो। आमाले गरिसकेपछि उहाँहरूले चाहिँ केस लगाउनु भयो। केस लगाइसकेपछि उहाँ चाहिँ अहिले पनि तारिकमा हुनुहुन्छ। उहाँले त्यो गरिसकेर माफी दिइसकेको अवस्था थियो। माफी दिइसके पछाडि माफीको परिणाम, माफीको चाहिँ उपलब्धि के भयो त भन्दा उपल्ला जाति भनाउँदाहरूले चाहिँ एक हुनुपर्छ, हामी दलितहरूलाई चाहिँ यहाँ निषेध गरेर जानुपर्छ, दलितहरूलाई सामाजिक बहिष्कृत गरेर जानुपर्छ जस्ता खालको एउटा षड्यन्त्र, एउटा गतिविधिहरू सञ्चालन गर्ने जो त्यसको चाहिँ विषय लिएर त्यो लिएर जो आउनुहुन्छ त्यसलाई हामीले अपराधीका रूपमा हेरेका छौँ।
जस्तै त्यो तपाईँले अहिले पनि भन्नुभयो नि, त्यो एउटा सङ्गठन तयार गरियो अनि दलितहरूलाई चाहिँ अबदेखि गाइने भन्ने कुरा यो त यहाँ होइन, यहाँ कुनै कमिटी पनि जम्मा भएको छैन, कुनै समिति पनि भएको छैन भन्छ नि त। तपाईँहरूलाई थाहा छ त यहाँ को हुनुहुन्छ त यहाँको समिति चाहिँ?
एकदम थाहा छ हामीलाई, एकदम थाहा छ। हामीले त्यो पत्रकारले चाहिँ हामीलाई त्यो सत्य तथ्य कुराहरू यहाँ निकालिसक्नु भएको छ। त्यसमा स्थानीय निकायलाई पनि हामीले जानकारी गराइसकेका छौँ। उहाँनिर समथिङ के कार्की को विशेष अगुवाईमा एउटा कमिटी बनेको छ। त्यो अहिले मैले नाम ठ्याक्कै भन्न सकिनँ। समथिङ के कार्कीको अगुवाईमा विशेष भूमिका निर्वाह उहाँहरूले गर्नुभएको छ। त्यसै गरी चाहिँ युवाहरू भनेको छ त्यहाँनिर त्यो के फोर्स के फोर्स भनेर उहाँहरूले चाहिँ कमिटी बसेर मिटिङ बस्नु भएको छ। अघि सपना कि सम्झनाले पनि भनिसक्नु भयो नि, के थरी भन्दा नाम के हो सम्झना होइन, अनि के थरी नेपाली ए सपना, अनि के थरी नेपाली भनिसक्ने बित्तिकै काटेर फेरि आउँछु भनेर जानुभयो। अनि किन नदिएको अरे भनेर भन्दाखेरि त उहाँलाई चाहिँ दलितलाई नदिनु भनेको छ। त्यहाँ बस्ने पनि सम्झना पनि दलित, अनि त्यो जुन बाँध्ने पनि उहाँहरू नचिनेको भर्खर नयाँ हुनुहुँदो रहेछ। अर्को फेरि ठ्याक्कै उहाँहरूको घर अगाडि बिहा भएका ठाउँमा के गर्नु, तिमीहरूलाई त म मान्छु गर्छु यताउता माया गर्छु, तर यदि तिमीहरूलाई बोलायो भने हाम्रा उपल्ला जातिहरूले हामीलाई कारवाही गर्छन्, निषेध गर्छन्, त्यो उनीहरूले राति मासु भात ल्याइदिन्छु है तिमीहरूलाई भनेर पनि भनेको छ होइन। त्यो भनिरहँदा त त्यहाँ विभेदका कुराहरू, उहाँहरूको निजी मामिलाका कुरा आए त्यहाँनिर। किन मासु भात ल्याइदिनु? हाम्रा दलितहरू मासु भात खानाले रोगाएको छन् त होइन। अनि उहाँहरूले निम्ता नगर्दाखेरि त्यहाँ गएर हाम्रा दलितहरूले थाल थापेर खान्छन् त। अनि उहाँहरू चाहिँ किन त्यसो गर्ने? अब जसले त्यसो गरेको छ उसले कमिटी को छ भन्ने विषयमा तपाईँहरूले खोज गरिदिनु होला। जसले 12 बजी राति भए पनि भात मासु ल्याइदिन्छु भनेको छ, जसले दलितलाई नदिनु भनेर कार्ड कोरेर फेरि फिर्ता ल्याउनु भएको छ, उहाँहरूले त्यो भन्न सकिहाल्नुहुन्छ त। कुनले भन्नुभयो, कसले राति मासु भात ल्याइदिन्छु भन्नुभयो, कसले फेरि कार्ड फेरि आउँछु भनेर फेरि किन आउनु भएन? त्यहाँ त सिधा छँदैछ नि। यहाँ त एउटा पुराणको भनेको त एउटा पुराणको एकजना सुवेडी आमा एउटा पात्र हुनुहुन्छ। उहाँलाई उहाँको गतिविधिलाई उहाँलाई चाहिँ बङ्ग्याउनका निम्ति उहाँलाई गर्नको निम्ति एउटा माध्यम मात्रै बनाएको। यहाँ अरू 5-7 जना युवा लगायतको टिमहरूले यो रोल खेलिराख्नु भएको छ। ती गिरोहहरूलाई कानुनी कारवाही होस् भन्ने खालको माग गर्दै हामीले आज यो आन्दोलन गरेका हौं र आन्दोलनका उपलब्धि निश्चितै रूपले कानुनमा व्यवस्था भएका कुरालाई कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन भएनछ भने हामी 60 लाख दलितहरू एक भएर फेरि यो ठाउँमा अरू बाँकी फेरि नराम्रा गतिविधिहरू गर्न नपरोस् भन्ने पनि म तपाईँहरूको मिडियाबाट चाहिँ जानकारी गराउँछु।
जस्तै हाम्रो सुवेडी आमाले चाहिँ माफी मागिसकेपछि 3 पल्ट माफी माग्नु भएको भन्ने कुरा छ, 3 पल्ट माफी माग्दा तपाईँहरूले माफी पनि दिनुभएको भन्ने कुरा छ होइन?
हो हो,
तर एक्कासी फेरि कसरी अदालतमा चाहिँ केस पुग्यो त यो चाहिँ?
उहाँहरूको त्यो अदालतमा कसरी पुग्यो? त्यतिखेरै अदालतमा पुगेको हो। उहाँको केसलाई फितलो बनाउनका निम्ति रिता विश्वकर्माको परिवार लागेको हो। तर उहाँहरूले उतातिर पनि तारिक धाउँदै गर्ने, यतातिर पनि कमिटेड हुँदै जाने होइन। उहाँ उतातिर चाहिँ तारिक झाँदै जाने होइन भन्न लगाउने, रिता विश्वकर्मा र मान विश्वकर्मालाई होइन यताउता हामी मिलेका छौँ गरेका छौँ भन्न उता पनि लगाउने, यता चाहिँ भित्रभित्रै आन्तरिक कमिटी बनाउँदै जाने। अनि कसरी त्यो केस फिर्ता हुन्छ त? त्यो त सरकारवादी मुद्दा हो, विभेदको मुद्दा हो, रेपको मुद्दा हो। त्यो हुनाले त्यो मुद्दाहरू चाहिँ तारिकमा छ। उहाँहरूले यदि त्यो चाहिँ भित्रभित्रै गुटबन्दी गरेर भित्रभित्रै कमिटेड नहुनु भएको भए त्यसले एक खालको चाहिँ स्थगित भइसकेको अवस्था रहन्थ्यो, यतिखेर फिर्ता भइसकेको अवस्था रहन्थ्यो। तर उहाँहरूले उतातिर जाने यतातिर चाहिँ भित्रभित्रै कमिटी भएर लाग्ने गतिविधिले गर्दाखेरि त्यसले चाहिँ निरन्तरता पाइरहेको छ। अब त झनै पाउनुहुन्छ। एकजना पात्रका नामले धेरै पात्रहरू यहाँ हुनुभएको छ। ती पात्रहरूलाई यो सामाजिक सद्भाव बिगार्ने, सामाजिक गतिविधिलाई नराम्रो पार्ने होइन, विभेद गर्नेहरूलाई चाहिँ कानुनी कठाङ्ग्रामा उभ्याउँछौँ हामी, उभ्याउँछौँ उभ्याउँछौँ उभ्याउँछौँ, कारवाही गराउँछौँ। यो जिरी खिम्तीको सामाजिक सद्भाव हामी एक दिन कायम गरेरै छाड्नेछौँ भन्ने चाहिँ बाचा पनि म गर्न चाहन्छु। मेरो नाम कृष्ण कुमारी विश्वकर्मा।
अलिक साह्रो बोल्नु ल।
मेरो घर सबैजना नमस्कार।
हजुर,
मेरो घर यहीँ 25 सरे 10मै हो होइन। मेरो नाम सीता रसाइली हो। जुन मैले यो बुझेअनुसार चाहिँ होइन, म पनि आजै आएको, तर यो केस चाहिँ मैले सुनिराखेको थिएँ, पत्रिकाहरूमा युट्युबहरूमा हेरिराखेको थिएँ होइन। यहाँ चाहिँ कस्तो रहेछ भने यसो मैले अनुसन्धान गर्दाखेरि चाहिँ जस्तै अब दलितहरू चाहिँ होइन, दलितहरू चाहिँ जे होस् अब बोल्ने यताउति भए पनि भित्रभित्री रूपमा चाहिँ जुन अब छेत्री बाहुनहरूले चाहिँ दलितहरूलाई चाहिँ तलै राख्नु भएको रहेछ क्या, तलै राख्नु भएको रहेछ। जुन त्यो बहिनीले बोले नि अहिले अब नाम सोधेर नदिने बित्तिकै त त्यही सङ्केत भइगयो नि त होइन। अनि अब घरै पछि अब के अरे विश्वकर्मा जातिलाई चाहिँ नदिने, अरू जातिलाई चाहिँ दिने, त्यो त अब उनीहरूले पो सिधा बुझेनन् होला। अब सबैले त बुझ्ने कुरा आउँदैन नि त होइन। अब कतिले अब बुझ्नेहरूले यसो गरेको रहेछन् भनेर बुझिगए, नबुझ्नेहरूले बुझेनन्। जस्तै अब रिता र के अरे विश्वकर्मा आउनुभयो पुराणमा होइन, अब लु पितृकै पुराण लाउनु भयो अरे होइन। मैले गल्ती बढी बोलेँ भने म सरी भन्छु है सबैजनालाई। अनि अब पितृकै पुराण लाने, त्यो पितृ त त्यो कुनाको पितृ त लिएर त्यहाँ पुराणमा त राखिएको थिएन नि त, राखिएको थियो त, राखिएको थिएन नि त। जस्तै अब जुनै पितृ आफ्नो जुनै देव देवता जेसुकै भए पनि माथि लाएर के अरे धुप लाइन्छ नि त होइन, माथि गएर धुप लाइन्छ नि त। त्यो पितृ सबै थोक देव देवताहरू त यहाँ तल जग्गामा लिएर त राखिँदैन नि त। त्यो हिसाबले चाहिँ उहाँहरूले सबैजनाले माथि लगाइसकेपछि होइन, लगाइसकेपछि तल चाहिँ सबैजनाले पूजा गर्न पाउनुपर्छ कि मैले बुझे अनुसार चाहिँ है। किनभने त्यो पितृ त त्यही उयसमा लिएर त राखेको हुँदैन नि त, त्यो तल मन्दिरमा मण्डलमा लिएर त राखेको हुँदैन नि त होइन। माथि नै लगेर पूजा लगाइसकेपछि पितृहरूलाई त अब जुन जुन मान्ने देव देवतादेखि लिएर पितृदेखि लिएर सबैलाई त माथि लगेर मनसाई उयो गरिसकेको हुन्छ नि त उनीहरूलाई त, त्यो तल चाहिँ पाउनु पर्ने हो भन्छु है म पनि। अनि जस्तै अब कामी दमाईले के अरे बनाएको सुनदेखि लिएर हर हतियारदेखि लिएर पञ्चे बाजादेखि लिएर अहिले पो सबैले सिलाउन थाले त होइन। नभए त सिलाउने भनेको त कामी त के अरे दमाईले नै हो नि त हामीले लाउने वस्त्रहरू त होइन। त्यो सबै लगेर उहाँ के अरे पितृमा जान भयो होइन। अनि अब यहाँनिर के अरे के भनिरहेछ भने अब त्यो लगाएको मन्दिरमा चाहिँ मान्छे चाहिँ आउन नभयो। हामी त उखानै छ नि, हामीले लगाएको के अरे सिलाएको लुगा पनि पितृमा चलो, हर हतियार पनि चलो, कामीले मात्रै बनाउने यो हतियार भनेको पहिले हो भने अहिले आएर सबैले बनाउन थालेका छन् होइन। लुगा पहिले दमाईले मात्रै सिउने हो, अहिले आएर छेत्री बाहुन सबैले सिलाएका छन् होइन। अनि जस्तै अब सुँगुरको मासु खाएर, जाँड रक्सी खाएर, सबै खाएर पितृमा जान भयो होइन, पितृमा गएर पूजा गर्न भयो। अनि अब के अरे बाहिर आँगनमा आएर चाहिँ अब कामी दमाई आएर उयो गर्न चाहिँ मन्दिरमा के अरे पूजा गर्न चाहिँ भन यहाँ भनेको त त्यो जुन मठमा भनेको त त्यो जुन पुराण लाउनेहरूको सामान त हुन्छ नि त्यहाँनिर भनेको त पितृ आएर त त्यहाँ बसेको त हुँदैन नि त। त्यहाँ भनेको त त्यो जुन पुराण लाउने मान्छेहरूको सरदम राखेर पो त्यहाँ सजाएर राखेको हुन्छ त होइन। तर उनीहरूको पितृ लिएर त्यहाँ बोकेर लिएर त राखेको हुँदैन। अनि त्यो उसले त्यसमा चाहिँ हामीले विरोधै।